Hello, welcome welcome back my vlog. हजुरहरूलाई फेरि पनि महिमालाई मेरो भ्लगमा स्वागत गर्दछु। सो आज चाहिँ हामी क्याम्प जान लागिरहेछौँ। अनि त्यही भएर म यहाँ कान्छी बहिनीलाई चाहिँ लिन आएको। बहिनीसँग म अनि दाजु हामी सबैजना जानेछौँ। आज के हुन्छ, आज उतै बसाइ हुन्छ या आइन्छ। अनि हजुरहरू पनि एकदमै सन्चै हुनुहुन्छ होला, हामी पनि एकदम, म चाहिँ सन्चै छु। अनि बहिनी चाहिँ हल्का बिरामी हुन्छ कि भन्ने कुराले नै हो अहिले के अरे क्याम्प लान आँटेको। अनि अब के हुन्छ, दाजु बहिनी म जाने हो। अनि यहाँ म बहिनीको रुम पनि आइसकिसक्यो कान्छी। अनि हाम्रो चाहिँ यस्तो यहाँ तयारी पनि भइसकेको छ सबै होइन। अनि यहाँनिर प्याकिङहरू चलिरहेको छ। हामी चाहिँ यहाँनिर तयारी गरिरहेको, यहाँ पानीहरू यो पनि चाहिन्छ होला, लगाउन म यो ल्याउँछु। हामी चाहिँ अब यहाँनिरबाट यहाँ सामानहरू यताउति झोला टुप्पी सबै यहाँनिर अटी नटी बोकेर अब हामी यहाँ तल गाडीमा जान्छौँ। अनि अब के हुन्छ हाम्रो बसाइ चाहिँ सामानहरू तल मिलाएर राख्नु पऱ्यो भनेको। यहाँ म चाहिँ सामानहरूलाई एकदम ओसार पोसार गर्दैछु, गाडीभित्र लगाइराख्छु। यता चाहिँ हाम्रो फेरि रासन पानी के भन्छ, यहाँ चाहिँ फेरि किराना पसलको गोदाम हो नि फेरि साथीहरू होइन। यहाँ चाहिँ माथिल्लो घर चाहिँ हाम्रो पुरै दोकान हो। अनि यहाँ चाहिँ स्टक सामानहरू रहन्छ। साथीहरू अब तयारीपूर्वक नै हिँड्नु चाहिँ हिँडियो होइन। अब टेन्सन छैन नि त, यसो दाइ पनि जानुहुन्छ गाडीमै हो, सबै गाडीमै सामान त राखिराख्ने। अनि फेरि लु आऊ भन्यो भने त फेरि दोबारा काम हुन्छ। पिस्दैछ रहेछ।
यो चाहिँ कान्छीलाई अलिकति दबाई एक दुई चम्ची खुवाइराखेर पठाउँ भनेको हाम्रो दिलमायालाई आज हस्पिटल जाँदैछ।
अनि
अनि एक दुई चम्ची चाहिँ दबाई चाहिँ अलिक राम्रो मिसिने चपर चपर कहाँ छ।
अनि सबैभन्दा राम्री चाहिँ म छु होइन, बत्ती पनि बाल्नु पर्दैन है म भएपछि।
त्यहाँपछि फेरि दिलमायाको यही खाएर उसले अब नानी बढ
तिमी यो पैसा लिएर त अब यो के को भन्दा पनि तिमीलाई 500 दिनु छ।
के को
अनि यो 500 त नानालाई छोड्नु भनेको अब त्यहीँ खाजा आज साझ। अब म आउँदिनँ होला नि त, आइनँ भने त पैसा त छोडिराख्नु पऱ्यो, टक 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 त्यहाँबाट चाउमिन त ओचासे गर्नु पऱ्यो नि त केटाकेटीलाई।
ल ल ल।
ल आमामा साथीहरू यहाँ हेर्नु त, यो भोगटे कत्रो होला त। आम्बो आमामा
कत्रो यत्रो भोगटे खानु लागेको छौँ हामी।
यत्रो भोगटे, आम्मामा यति धेरै खाइसक्ने।
यत्रो भोगटे कसैले देख्नु भएको छ?
अब चाहिँ हामी जानु लागेको। हजुर अब जानु चाहिँ गएको, अब के हुन्छ भरे फर्केर आउनुपर्ने अवस्थाहरू पनि हुन्छ, यसो फलोकमा गएको। यहाँ हाम्रो सबैजना छिमेकी दिदीहरूले पनि एकदमै चिन्तित भएर यहाँ सोधिराख्नु भएको छ। अनि अब हामी चाहिँ
मङ्सिरमा
त्यो सुप खाने चम्ची बोटुको
होइन होला।
त्यो खोलाको सिसा।
ल बाई बाई। अब पछाडि गाडी ब्याक गरेको चाहिँ म त कस्तो। ओ ल बाई बाई। अब चाहिँ हामी घरपट्टि हिँड्दैछौँ है, जाँदैछौँ।
चाहिँ क्याम्प जाने रोड हो पुतलाई।
तिमीहरू पनि त्यहाँदेखि हिँडेर जाऊ ल।
हुन्छ।
मेरो ऊ यहाँ पर, म हिँडेर आउँछु, गाडी ऊ त्यहाँ तल राख।
ल हामी अब यो टाइम चाहिँ त्यो हामी पहिला भेट्नु जाने ए उमा छ होइन बुहारीको नम्बर।
बसिरहने तल गएर सबै कान्छीसँग
ए यता डक्टरलाई त भेट्नु परेन।
हामी तल त्यो उयो गाइनेमा जानुपर्छ क्या, अब डाइरेक्ट तल उयो
अब डाइरेक्ट गाइनेमा हो, बच्चा जन्मिने ठाउँ।
ए हामी एडमिट हुने ठाउँमा के भन्छ बच्चा भर्ना उयोमा पो जानुपर्ने भयो त है।
त्यो उयोमै जाने। त्यो वार्ड।
त्यहीँ आउनु भनेको थियो है अस्ति। ल म चाहिँ फेरि यतै डक्टरलाई उयोमा भेट्ने हो कि भन्छु नि। हामी चाहिँ यहाँनिर गाडी पार्किङ गर्नलाई दाइले ल्याइराख्नु भएको छ। अनि अब क्याम्पको बसाइ हुन्छ जस्तो छ।
गाडी हाम्रै यहाँ
ल ल यो दाजु लक भयो।
के को लक हुन्छ, यो लगाउँदैन बटन।
ए अब चाहिँ लक भयो। ल हामी फाइनली यहाँनिर क्याम्पमा आइसकेका छौँ। अब जान्छौँ चेकअप हुने ठाउँ। जाऊँ, म बोक्छु, छोड्यो तिमी बिरामी मान्छे। बिरामी बोक्ने बोक्ने। ल
तिमीहरू कताबाट
उताबाट
त्यहीँबाट जाऊ होइन, म उतैबाट।
ल ल हुन्छ। यहाँ चाहिँ गाडी पार्किङ यहाँ छ हाम्रो गाडी चाहिँ
बादलहरू सबै त्यसो भन्नु होइन। मेरो नम्बर छ होइन,
छ। म मुखैमा छँदैछन्।
मलाई मिस कल गरिराख त कान्छीले अहिले, म फोन गर्छु ल।
के भयो? डराउनु हुँदैन भनेको के। हामी चाहिँ एकदमै यहाँनिर क्याम्प आयौँ। अब तल जान्छौँ हाम्रो वार्डमा। यहाँ चाहिँ हाम्रो छ्यामाहरूलाई पनि टक्क भेटियो है। यहाँ कान्छीलाई लिएर आएको, अब के भन्छ, राख्छ कि अब के गर्छ सोध्नको लागि। हाम्रो यहाँ छ्यामाहरूसँग नै भेट भयो। हजुर अहिले भर्खर आएको दाजु।
हामीसँग परमेश्वर हुनुहुन्छ, डराउनै पर्दैन।
होइन कति राम्रो नराम्रो थियौँ कि अहिले गाडीबाट झरेको के भयो भनेको त अच्छा के भयो भयो डरायो।
डरायो,
केही हुँदैन।
के हुँदैन, के हुँदैन, परमेश्वर छ नि हौ हाम्रो साथमा, सबै कुरोमा सहायता गर्नुहुन्छ। के राम्रो
यहाँ आज ऊ मात्रै होइन, एकजना हाम्रो गाउँको दिदी पनि ठ्याक्कै आज 3 बजे, उहाँको पनि डेट त अलिकति पछि होला तर उहाँ।
यी गर्दैछ, के गर्नु पर्यो। अनि रिपोर्ट लिनु भोलि आइज, अनि भोलि आउँदा डाक्टर आएन भने पर्सि आइज। मलाई के
जानुहुन्छ?
ल ल, जय मसीह दाजु, ल राख्न राख्न सब्जी त्यस्तो नडराउनु है, केही हुँदैन, डराउनु हुँदैन झन्।
ल ल जय मसीह। होइन उहाँहरू 3जना, तपाईँहरू 2जना अट्नुहुन्छ होला। जानु जानु
कतिजना हो?
हुन्छ। ल जानु ल छ्यामा। ल अब फेरि हामी यहाँ अगाडि जाँदैछौँ। नडराउ कान्छी नडराउ, परमेश्वर हुनुहुन्छ, साथै म छु, तिमीलाई केहीको चिन्ता गर्नु पर्दैन, चिन्ता फिक्री भन्ने कुरा। साँच्चीकै तिमी अलिक रातो रातो भयो त, नर्भस भयो कि के हो? केही हुँदैन। यसरी बनाउनु सकिएन।
3 बज्न लागेको के हो?
3:30 बजे चाहिँ आउने अरे क्या, 3 बजे चाहिँ बुहारी आउँछ अरे, अनि त्यहाँनिर उयो एकैचोटि उयो गरिदिने भनेको। अब अहिले त भर्खर 2:30 हुँदैछ। मलाई अघि साइना दाइले सिकाएको क्या, यहाँ होला क्या ब्लड उयो गर्ने रेड क्रस, यहाँ पैसा राख्ने डिपोजिट गर्ने यहाँ होला। हुन्छ। हामी चाहिँ यहाँनिर गाइनको इमर्जेन्सीमा जाँदैछौँ। अब यहाँ अगाडि आइपुग्न लाग्यौँ। अब म बाहिर बसेँ ल। हामी चाहिँ सामान, हाम्रो चाहिँ बिरामी बहिनीलाई चाहिँ बेड भर्ना भइसक्यो। अनि हामीले चाहिँ यहाँ यसरी सामान बोकेर हिँड्दैछौँ।
रिचार्ज किने खुद्रा पैसा छ?
बेड भर्ना भइसक्यो हाम्रो बिरामी। अब हामी यहाँ सामान लिन आएको छौँ बाहिर। यहाँ रिचार्ज किन्नु पऱ्यो। यहाँ दोकानको हो तपाईँहरू? रिचार्ज पाउँछ? रिचार्ज एनसेलको यहाँ छैन। ओ my God, खत्तम बर्बाद भयो। यो क्यान्टिनमा चाहिँ रिचार्जै नपाउँदो रहेछ हौ। जानुभएको अहिले वार्डमा तपाईँलाई लगेको छैन नि? अब हामी चाहिँ यो कोठादेखि पनि निस्किसक्यौँ। अनि यो एनएसडी आज बिहान भइसक्यो फेरि पनि। अनि म चाहिँ यहाँनिर ब्रस किन्न जाँदैछु।
जागरण हुँदै हो भने छोड्नु भएन। मान्छे नानी
अनि आज चाहिँ हामी यहाँ यसरी
मान्छे नानी पाइरहेछ, तर पोपो त छोड्नु भएन नि।
यहाँनिर, अनि म 1 बजे रातिसम्म त यहाँ मुनि सुतेर सबैलाई देखाउँदै बेड देखाउँदै म हिजो बसिरहेको थिएँ त। यहाँ हाम्रो भान्जीहरू पनि भेट्न आइराख्नु भएको छ कान्छी बहिनीलाई। अनि उहाँ भाउजू पनि आइराख्नु भएको छ।
बहिनीको कान्छीको भाउजू
अनि अब यस्तै घरि व्यथा लागिरहेछ होइन, अनि एकदम गाह्रो अवस्था पनि हुँदैछ। सो गाइस होइन, अलिकति
3 दिनै भ्लग लाउँदैनौ त।
आज चाहिँ दिनहरू यसरी बितिरहेछ।
जिम्मेवारी हुँदै जिम्मेवारी नेपालबाट बाङ्गला हुँदै केलाबारी केलाबारी फेरि आएर अनि त्यसपछि रेलवाई लगेर रेलवाईबाट फेरि हाम्रो घर लगेर हाम्रो
हामी चाहिँ हिजो 2 बजे आएको थियौँ। अनि त्यसपछि 2 बजे आउँदा 3 बजे लगभग 5 बजेतिर हामी यहाँनिर बेड भर्ना भयो। अनि त्यसपछि अब चाहिँ हामी यसरी बसिरहेछौँ। अनि क्याम्पमा यसरी नै दिनहरू बितिरहेको छ बहिनीसँग। अनि यहाँ भान्जीहरू, दाजुहरू अनि म यसरी नै बितिरहेछ। अनि अहिले म भिडियोहरू पनि हालिराख्नु पाएको छुइनँ नि त, त्यही भएर मैले आज यति नै भिडियो बनाएर हाल्ने कोसिस गरिरहेको छु। कस्तो थोत्रो निस्किरहेछ है साथीहरू यो पछाडिको चाहिँ होइन, तर एकदमै राम्रै हस्पिटलमा छौँ हामी। तर यहाँ त धेरै धेरै उयो पनि गर्नु नहुने रहेछ होइन। कस्तो जोतको देखेको क्या पछाडि हेर्नु न नि, कहाँ फालिराखेको। तर यो चाहिँ धरान बिपी क्याम्पै हो है, तर यो चाहिँ अलिक हेर्नै नहुने आयो भिडियोमा पनि।
डक्टरको राउन्ड भएर हामीलाई चाहिँ बाहिर निकालेको छ होइन। डक्टरको के भएर आयो?
तिमीलाई चाहिँ हजुरलाई अब होइन, अब हजुरलाई चाहिँ अब जस्तै अब नयाँ आउने छ नि, जे भाइ भए पनि बहिनी भए पनि, भाइ बहिनी होइन त माइजूको
छोरा हुन्छ कि छोरी? ए
हाम्रो भाइ बहिनी
भनेपछि अनि कस्तो अब के अब यसो कस्तो?
एक्साइटेड
भइरहेको छ हामीलाई। अब भाइ भए पनि बहिनी भए पनि छिटो आइदेऊ, हामीलाई यसरी अड्काएर नराख, दुधी बनाएर नराख, हेर निस्किहाल चाँडै होइन।
भाइ बहिनी जे जन्मे पनि होइन, धेरै कुर्नु नलगाऊ।
के हो तिमी?
तर कति काली पो देखेको छ त यहाँ त अँध्यारोमा।
अँ कस्तो नराम्रो देख्छ हौ।
तर काली चाहिँ तिम्रो मोबाइल अलिकति सेटिङ मिलाउने बेला भयो जस्तो लाग्यो।
होइन, कस्तो कस्तो कुनै कुनै मौसम यस्तो मौसम यता हेर्नु न साथीहरू होइन, मौसम एकदमै ढोस्स भइरहेछ नि त, अनि त्यही भएर चाहिँ त्यस्तो देखेको। तर अलिक
गोरी चाहिँ फेरि गोरी नै छौँ है।
अनि हामी चाहिँ एकदमै नयाँ मान्छेको प्रतीक्षामा। म चाहिँ फेरि ठुलो मम्मी है, अब छोरा जन्मे पनि
आमामा, छोरी मान्छेहरूलाई अघि कति नराम्रो देखेको हौ। पुर्की भरेको के राम्रो देख्दो रहेछ। के अरे टावर त छोरी मान्छे त त्यहाँ गइरहन्छ त।
त्यही भएर साथीहरू धेरै अग्लो पनि हुने काम छैन। हामी जस्तै अब डल्लाकोटी
हामी मिडियम मिडियम
फर्सी भाल्टाङ भुल्टुङ जस्तै जे भए पनि एकदम सुपर एन्ड डुपर हुन्छ भन्दै अब के भन्छ यहाँ हाम्रो
मिडियम हुनु ठिक छ क्या। गर्मी होइन उता
दाइले बेला बेलामा निस्किराख भन्नुहुन्छ, यहाँ चिसो न चिसो। अनि
उहाँ सेक्युरिटी गरेको उहिले देख्यो नि त मैले उनीहरूको।
तर म त भोजपुरतिरको हो कि जस्तो पनि लाग्छ मलाई।
त्यो चाहिँ थाहा भएन, अलिक इन्टरभ्यू लिउँ न उहाँलाई।
ल ओके। अनि हामी चाहिँ एकदमै यहाँ नयाँ मान्छेको प्रतीक्षामा चाहिँ एकदमै बसिरहेको छौँ। एकदमै I'm so happy होइन, जे भए पनि तर पनि अझै छिटो हुन सकेको होस् भन्ने जस्तो लाग्छ कि मनमा चाहिँ।
तिमीले गरेर हेर, भाइ हो कि बहिनी हो छिटो निक्ल। तिमीले गरेर धेरै छुर्पीहरूको यहाँ नाश हुन आँटिसकेका छ। छुर्पी चबाउँदै बस्दै चबाउँदै बस्दै। ए तिम्रो अरू ठुलो कि मेरो अनुहार ठुलो हौ?
यो अनुहार त ठुलो त खासै होइन कि, तर यो अगाडिको क्यामेरामा यस्तै आउँछ हौ। अनि साथीहरू, अनि आजको भ्लग चाहिँ म यति नै राख्छु। अब जस्तै भ्लगहरू पनि मैले गर्न पाइरहेको छुइनँ, अनि ठिकै छ होइन, म जहाँ छु ठिक छु। अनि एकदमै
मेरो दिनभरिको दिनै दिनेकोमा के के हुन्छ म तपाईँहरूलाई अपडेट गरिरहन्छु भन न।
हो। ल ओके साथीहरू, अब तपाईँहरूलाई यहाँ म दिन प्रतिदिनकै अपडेट चाहिँ हल्का हल्का जानकार चाहिँ हजुरहरूलाई गराइरहन्छु।
जानकारी चाहिँ हामीले पाउनु पर्यो। हामी यहाँबाट घर गएनु बित्तिकै तिम्रो भ्लगबाट हामीले जानकारी पाउनु पर्यो। यहाँ आउनु नपाए पनि
जानकारी चाहिँ विशेष गरेर म जानकारी छोटो छोटो जानकारी चाहिँ म हजुरहरूको माझमा राख्ने नै छु।
जानकारी चाहिँ हामीले पाउनु पर्यो। अरू कुरा त्यस्तै हो। साइली तिम्रो भ्लगबाट जानकारी चाहिँ एकदम देवी गाउँ ओल कोरियादेखि लिएर उता मलेसियादेखि लिएर सबै ठाउँमा जानकारी चाहिँ पाउनु पर्यो है।
जानकारी चाहिँ म एकदमै गराउँछु, भ्याएसम्म सकेसम्म चाहिँ एकदमै कोसिस जारी नै छ। अब म चाहिँ अझ अब जस्तै यहाँ नयाँ आउने बेबीको चाहिँ म चाहिँ ठुलो मम्मी होइन, अनि तर अलिकति ठुलो मम्मी भएपछि तिम्मा भएपछि अलिकति बुढेसकालै लाग्यो कि के हो भन्ने फिल चाहिँ हुँदो रहेछ होइन। तर एकदमै सो ह्याप्पी है, म चाहिँ एकदमै खुसी छु है भन्दै आजको भ्लगलाई म यति नै राख्छु। ओके बाई बाई साथीहरू, नेक्स्ट भ्लग आउने नै छ।
नेक्स्ट भ्लगमा भेट्नेछौँ। ओके।
Bye bye.